हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग एउटा इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला।
हामीले धेरैले रामायण सुनेका छौँ, हेरेका छौँ र भगवान रामको आचरणबाट हामीले धेरै ज्ञानका कुराहरू पनि सिकेका छौँ र व्यवहारमा उतारेका पनि छौँ। तर म आज तपाईँहरूसँग हामीले रावणबाट के कुरा सिक्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। जब राम र रावणबीच युद्ध हुन्छ, युद्ध पश्चात जब रावण मर्नै लागेको अवस्थामा भगवान रामले लक्ष्मणलाई अर्डर गर्नुहुन्छ कि हे लक्ष्मण जाऊ तिमी रावण थिम र ज्ञान लिएर आऊ भन्नुहुन्छ। त्यस पछाडि लक्ष्मणले मान्नु हुँदैन र पछि पुनः अर्डर गरे पछाडि उहाँ जानुहुन्छ र रावणको टाउकोमा बसेर ज्ञान देऊ भनेर माग्नुहुन्छ, तर रावणले दिनु हुँदैन। त्यस पछाडि उहाँ फर्केर आउनुहुन्छ रामथिम र रामले भन्नुहुन्छ तिमी त्यसरी होइन, तिमी विनम्रतापूर्वक तिमी उहाँको खुट्टामा गएर बस र ज्ञान माग भनेर भन्नुहुन्छ। त्यस पछाडि लक्ष्मण जान्छन् र सोही अनुसार गर्छन्। त्यस पछाडि रावणले ज्ञान दिन्छन् र त्यो दुईटा ज्ञान भनेको, पहिलो ज्ञान भनेको हे लक्ष्मण, यदि तिमीलाई कुनै पनि नराम्रो विचार आएको छ भने त्यसलाई भोलि गर्छु भन भनेर उहाँ भन्नुहुन्छ। र त्यस पछाडि दोस्रो कुरा, यदि तिमीलाई राम्रो विचार आएको छ भने त्यसलाई तुरुन्तै गरिहाल। जति बेला मलाई चाहिँ सीताको अपहरण गर्ने सोच आयो, त्यो सोच आउने बित्तिकै मैले तुरुन्तै उसलाई अपहरण गरेँ, तर यस्तो गर्न हुँदैन थियो मैले। तर जति बेला मलाई राम्रो विचार आयो, जस्तै समुद्रको त्यो नुनिलो पानीलाई, त्यहाँको नुनिलोलाई समाप्त गरिदिन्छु भन्ने मलाई त्यस्तो सोच आएको थियो र स्वर्ग जाने एउटा पुल बनाउँछु भन्ने पनि मलाई सोच आएको थियो। तर मैले त्यति बेला के भने, जीवन लामो छ, म पछि गर्छु भनेर मैले भोलि गर्छु भने र यसकारण मैले कहिले पनि जीवनमा सदैव राम्रो काम गर्दै गरिनँ। हे लक्ष्मण, तिमीले यो कुरा बुझ र कुनै पनि यदि नराम्रो विचार आएको छ भने त्यसलाई म भोलि गर्छु भोलि गर्छु भन र अन्तिममा तिमीले त्यो काम गर्दै गर्दैनौ। सो त्यस कारणले राम्रो विचार आएको छ भने आजै गर, आजैबाट गर्ने प्रयास गर र नराम्रो विचार आएको छ भने त्यसलाई भोलि गर्छु भन भनेर लक्ष्मणलाई रावणले भन्नुहुन्छ।
सो यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, यस सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। At the end, I would like to say one thing, be simple and be sample.